Channel and thank you for watching and loving my previous videos. योभन्दा अघिको लेक्चरमा हामीले वेभ मोसन र मेकानिकल वेभबाट केही इम्पोर्टेन्ट बोर्ड क्वेसन्सहरूलाई डिल गरेका थियौँ र आजको लेक्चरमा पनि म सोही पोर्सनबाट वेभ्स इन पाइप्स एन्ड स्ट्रिङसँग रिलेटेड केही इम्पोर्टेन्ट क्वेसन्सहरूलाई डिल गर्न गइरहेको छु। हामी 2081-82 को बोर्ड एक्जामको नजिकै छौँ। तपाईहरुले थोरै समय मिलाएर यी भिडियोजहरू हेर्नुभयो भने पर्फेक्ट रिभिजन हुन सक्छ। So let us start with today's first question. र क्वेसनमा भनिएको छ, the frequencies in organ pipe changes with temperature, does it increase in temperature? So यहाँ क्वेसनको फर्स्ट पार्टले एउटा इन्फर्मेसनलाई दिएको छ र उक्त इन्फर्मेसनमा टेम्परेचर चेन्ज हुँदा फ्रिक्वेन्सीको चेन्ज हुन्छ भनेर भनिएको छ र सेकेन्ड पार्टमा टेम्परेचर बढ्दा फ्रिक्वेन्सी बढ्छ कि बढ्दैन भनेर सोधेको छ। अर्थात् यहाँ टेम्परेचर र फ्रिक्वेन्सीको रिलेसन बारे सोधिएको छ। सो फर जनरल इन्फर्मेसन मैले यहाँ दुईटा अर्गन पाइपहरू बनाएको छु। एउटा क्लोज अर्गन पाइप हो भने अर्को ओपन अर्गन पाइप हो। सो यी दुवै केसमा रेजोनेन्सका कारणले गर्दा साउन्ड प्रोडक्सन हुन्छ। कुनै पनि अर्गन पाइपभित्र एयर फिल्ड भएको हुन्छ र त्यसको एउटा नेचुरल फ्रिक्वेन्सी हुन्छ। जब हामी यसलाई एक्सटर्नल्ली फ्रिक्वेन्सी इम्प्लिमेन्ट गर्छौँ र जुन बेला यसको नेचुरल फ्रिक्वेन्सी र एक्सटर्नल्ली इम्प्लिमेन्टेड फ्रिक्वेन्सी बराबर हुन आउँछ अथवा म्याच हुन्छ, त्यो अवस्थामा त्यहाँ भित्रका पार्टिकलहरू एकदमै ज्यादा भाइब्रेसन गर्छ, जसलाई हामी रेजोनेन्स भन्छौँ। र हामीलाई थाहा छ sound is produced due to the vibration। तसर्थ अल्टिमेटली यहाँ साउन्ड प्रोडक्सन हुन्छ। सो यहाँ फिगरमा देखिए अनुसार जब त्यहाँ चाहिँ साउन्ड प्रड्युस हुन्छ, यहाँनिर स्टेसनरी वेभ फर्मेसन हुन्छ जहाँ चाहिँ वेभलेन्थहरू एसोसिएटेड भएका हुन्छन् र अल्टिमेटली पर सेकेन्ड कतिवटा कम्प्लिट वेभहरू जेनेरेट भएका हुन्छन्, त्यो कुरालाई नै फ्रिक्वेन्सी भनिन्छ। र अब हामीले पत्ता लगाउनु पर्नेछ यो फ्रिक्वेन्सी टेम्परेचर इन्क्रिज हुँदा इन्क्रिज हुन्छ कि हुँदैन। अब यसलाई हामी सल्भ गरेर हेरौँ। We know V is equal to F times lambda. Therefore V is directly proportional to F keeping lambda constant. Also हामीलाई मेकानिकल वेभबाट ल्याप्लास फर्मुला थाहा छ, V is equal to square root gamma P by rho. So furthermore हामी यसलाई V is equal to square root gamma PV by rho V गर्न सक्छौँ। यहाँ V भनेको भल्युम हो। सो यसलाई हामी V is equal to square root gamma nRT लेख्न सक्छौँ अपन रो V। हामीलाई थाहा छ PV भनेको nRT हो। त्यस्तै गरी V is equal to square root gamma nRT upon rho times M by rho लेख्न सक्छौँ। सिन्स भल्युम भनेको मास अपन डेन्सिटी हो। सो हामी यहाँ यी दुई डेन्सिटिजहरूलाई क्यान्सल आउट गर्न सक्छौँ। सो हाम्रो एक्सप्रेसन आउने भयो V is equal to square root gamma nRT upon M। यहाँ हामी झुकिनु हुँदैन, यो स्मल m भनेको actual mass of the gas हो। Now number of mole भनेको हामीलाई एक्चुअल मास अपन मोलर मासले दिन्छ। Therefore small m is equal to n times capital M हुन आउँछ। So V is equal to square root gamma nRT upon n times capital M लेख्न सक्छौँ हामी स्मल m को ठाउँमा। भने यहाँ n र n they cancel out each other. Therefore V is equal to square root gamma RT upon capital M हुन आउँछ। सो यो एक्सप्रेसनमा हामी देख्न सक्छौँ गामा मोलर हिट क्यापेसिटिजहरूको रेसियो हो जुन कन्स्टेन्ट हो, R universal gas constant हो भने capital M molar mass which is also constant. Hence हामी यहाँ भन्न सक्छौँ V is directly proportional to square root absolute temperature. So यहाँ हामीले फर्स्टमा निकालेको एक्सप्रेसनलाई हामी इक्वेसन 1 ले रिप्रेजेन्ट गरौँ र भर्खरै निकालेको रिलेसनलाई हामी इक्वेसन 2 ले रिप्रेजेन्ट गरौँ। Lastly from equation 1 and equation 2 हामी भन्न सक्छौँ F is directly proportional to square root absolute temperature. So यो रिलेसनबाट हामी सहजै भन्न सक्छौँ yes, frequency increases with increase in temperature. त्यस्तै गरी लागौँ आजको दोस्रो क्वेसनतर्फ। क्वेसनमा भनिएको छ what happens to the frequency of transverse vibration of a stretch string if its tension is half and the area of cross section of the string is double. So यो कुरालाई सहज तरिकाले बुझ्नका लागि मैले यहाँ एउटा फिगर तयार पारेको छु र यहाँ फर्स्ट फिगरमा हामी देख्न सक्छौँ यहाँ एउटा स्ट्रिङ छ जसमा चाहिँ टेन्सन टी लागिरहेको छ भने त्यसको क्रस सेक्सन एरिया ए छ र क्वेसनले चाहिँ माथिको तुलनामा यहाँ टेन्सनलाई आधी गरिएको छ, that means T by 2 र क्रस सेक्सन एरियालाई चाहिँ डबल गरियो भने यो केसमा फ्रिक्वेन्सी के हुन्छ भनेर सोधिएको छ।
So सुरु गरौँ यसको solution. We have frequency of transverse vibration of a string is given by F is equal to 1 by twice L square root T by mu. हामीलाई थाहा छ L भनेको लेन्थ अफ the string हो, त्यस्तै गरिकन T भनेको टेन्सन र म्यु भनेको मास पर युनिट लेन्थ हो। क्वेसनमा स्ट्रिङको एरियाको बारेमा पनि कुरा गरिएको छ, तर हामी यहाँ एक्सप्रेसनमा एरिया देख्दैनौँ। तसर्थ अब हामीले यहाँ एरियालाई चाहिँ इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। So for this F is equal to 1 by twice L square root T by mu लाई हामी मास पर युनिट लेन्थ लेख्न सक्छौँ। So F is equal to 1 by twice L square root T times L by M लेख्न सक्छौँ यसलाई रेसिप्रोकल गरेर। So this implies that F is equal to 1 by twice L square root T times L upon, हामी मासलाई डेन्सिटी इन्टु भल्युम लेख्न सक्छौँ। हामीलाई थाहा छ डेन्सिटी भनेको मास पर युनिट भल्युम हो। So once again F is equal to 1 by twice L square root TL upon rho times, हामी भल्युमलाई एरिया इन्टु लेन्थ लेख्न सक्छौँ। अब हामी यहाँ लेन्थलाई क्यान्सल आउट गर्न सक्छौँ। Therefore F is equal to 1 by twice L square root T by rho times A. So यो इक्वेजनलाई हामी इक्वेजन 1 का रूपमा सेभ गरौँ र यो इक्वेजनले हामीलाई यो फर्स्ट फिगरको बारेमा एक्सप्रेस गरेको छ। अल्सो एकर्डिङ टु क्वेसन यहाँ हामीले टेन्सनलाई हाफ गर्नुपर्नेछ, जसलाई हामी T by 2 लेख्न सक्छौँ र एरियालाई डबल गर्नुपर्नेछ, तसर्थ त्यसलाई हामी ट्वाइस ए लेख्न सक्छौँ। त्यसो हुँदा new frequency F dash is equal to 1 by twice L, किनभने लेन्थमा कुनै पनि किसिमको चेन्ज लिएको छैन, square root T dash upon rho times A dash लेख्न सकियो। अब करेस्पोन्डिङ भ्याल्युजहरूलाई सब्स्टिट्युट गर्दा F dash is equal to 1 by twice L square root T ड्यासको ठाउँमा हामी लेख्न सक्छौँ T by 2 as a whole by rho times एरियाको ठाउँमा लेख्न सक्छौँ ट्वाइस ए। सो यसलाई एरेन्ज गरेर लेख्दाखेरि एफ ड्यास हुन आउने भयो 1 by twice L square root T upon 4 times rho A. So this implies that F dash is equal to, यहाँबाट हामी 4 लाई चाहिँ स्क्वायर रुटबाट हामी बाहिर निकाल्न सक्छौँ। त्यसो गर्दाखेरि हुने भयो 1 by 2 times 1 by twice L square root T by rho times A. यसलाई हामी इक्वेजन 2 का रूपमा सेभ गरौँ। From equation 1 and 2 F dash is equal to 1 by 2 times 1 by 2 L times square root T by rho times A लाई हामी F लेख्न सक्छौँ। So F, therefore F dash is equal to F upon 2, so which is our required relation. Hence the frequency of transverse vibration of stretch string becomes half of its initial value. त्यस्तै गरिकन लागौँ आजको थर्ड अनि अन्तिम क्वेसनतर्फ। क्वेसनमा भनिएको छ, an open organ pipe is closed at one end, how will the frequency of a fundamental note of the pipe change? क्वेसनको language हेर्दा थोरै कन्फ्युजिङ जस्तो लाग्छ, तर हामी यहाँ कन्फ्युज हुनु पर्दैन। एउटा ओपन अर्गन पाइप छ अरे जुन चाहिँ फन्डामेन्टल मोडमा भाइब्रेट गरिरहेको छ। अब हामीले त्यो अर्गन पाइपको एउटा इन्ड चाहिँ क्लोज बनाइदियौँ भने सो त्यसको फन्डामेन्टल नोटमा फ्रिक्वेन्सी कसरी चेन्ज हुन्छ भनेर सोधेको छ। र यसका लागि मानौ यो पाइपको लेन्थ L छ र भेलोसिटी अफ साउन्ड V छ भने we know fundamental frequency of open organ pipe is equal to V upon twice L. यसलाई हामी इक्वेसन 1 का रूपमा सेभ गरौँ। अब क्वेसन अनुसार यसको एउटा इन्डलाई क्लोज गरिएको छ। Now according to question अब यो क्लोज्ड अर्गन पाइप बन्यो। त्यसो हुँदा क्लोज अर्गन पाइपको फन्डामेन्टल फ्रिक्वेन्सी बारे पनि हामीलाई थाहा छ। Fundamental frequency for close organ pipe is V by 4L. Furthermore हामी यसलाई 1 by 2 times V by 2L लेख्न सक्छौँ। यसलाई हामी इक्वेसन 2 का रूपमा सेभ गरौँ। From equation 1 and 2 fundamental frequency of close organ pipe is equal to 1 by 2 times हामी V by 2L लाई fundamental frequency of open organ pipe लेख्न सक्छौँ, which is FO. Therefore FC is equal to F naught upon 2, which is our required relation. भने हामी यहाँबाट भन्न सक्छौँ it will reduce to half of its original value. So यस्ता खालको क्वेसनहरूलाई हामी यसरी सल्भ गर्न सक्छौँ। मलाई पूर्ण विश्वास छ आजको लेक्चर एकदमै हेल्पफुल रह्यो। यस्तै यस्तै इन्ट्रेस्टिङ लेक्चरका लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को लेक्चरमा म यस्तै इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट क्वेसन्सहरूलाई डिल गर्दै उपस्थित हुने बाचाका साथ आजलाई बिदा माग्दछु। हस् त, take care, enjoy and keep watching Edu Sansar.